हजुर
त्यसको मृत्युमा म प्रसन्न हुँदिन।
सुन्नुहोस्, यहाँ सबैजनाले सुन्नुहोस्। जो मर्छ त्यो मर्ने व्यक्तिको मृत्युमा म के हुन्न अरे? ल सबैले एकचोटि म फेरि दोहोऱ्याउँछु यो कुरालाई, हजुरहरूले मनमा गुन्नुहोस्। बाइबलले के भन्दो रहेछ? बाइबलले के भन्दो रहेछ? जसको मृत्यु हुन्छ अथवा जो मर्छ त्यसको मृत्युमा म के हुन्न अरे? प्रसन्न हुन्न, म खुसी हुँदिनँ। त्यसको मतलब प्रत्येक व्यक्तिको मृत्युमा ईश्वर दुखित हुनुहुन्छ। जस्तो आज यो परिवार दुखित छ, यस मानेमा कि यत्रो समयसम्म यहाँहरू सँगै बस्नुभयो है। हामी मैले यहाँ प्रार्थना गर्दै गर्दाखेरि सुन्दाखेरि कति वर्षको हुनुहुन्छ अरे? 78, हजुर 87 वर्षको। आमाको कति अरे उमेर? 76 वर्ष सायद हुने उहाँ आमा र जुन बाबा, हजुर ए ठिकै छ है। उहाँको विवाह गरेको जुन पनि समय छ त्यो समय पनि त लगभग धेरै क्रस भइसकेको होला है। उहाँले कति वर्ष उहाँसँग जीवन बिताउनु भयो, घाम पानीमा साथ दिनुभयो, श्रीमानले साथ दिनुभयो है, दुःख सुखमा साथ दिएका कुराहरू तितातिरीहरू पनि भयो होला। ती जवानी जीवनमा भर्खर बिहा गरेको बेलामा है कुरा पनि मिलेन होला, ठाक्रा ठुक्रो भएको थियो होला। पछि पछि समय भयो, छोराछोरी भए, अनि ती कुरालाई बिर्सिँदै जानुभयो होला, व्यावहारिक कुराहरूले थिच्दै गयो होला। अनि फेरि पछि गएर चाहिँ पहिला ठाक्रा ठुक्रो पर्ने जीवन पछि गएर सबै कुरा थिच्दै थिच्दै जाँदाखेरि अनि पछि गएर ती सबै कुरा हट्दै गरेको याद आउला है। अनि त्यो बुढो श्रीमानले भनेको कुरा, श्रीमानले गरेका कुराहरू याद आउला। हो त्यो कुरा अलिकति मन खिन्न होला, पिरोल्ला है। मलाई यहाँ कसैले भन्दै हुनुहुन्थ्यो है, होइन नछुटिने बाबा हुन्थ्यो नि भन्दै मसँग भन्दै हुनुहुन्थ्यो है। उहाँहरूसँग म 2-3 दिन बस्दा त यस्तो भयो भने आमाले कति वर्ष बिताउनु भयो, मलाई कस्तो होला, छुट्टिँदाखेरिको पीडा कस्तो छ होला, हामीले बाहिरबाट अनुमान गर्न सक्छौँ। झन् बुढेसकालको सहारा श्रीमान श्रीमती भन्ने कुरा त जवानी जीवनमा नभए पनि हुन्छ, चाहिने भनेको बुढेसकालमा रहेछ है। कससँग गफ गर्नु, कससँग मनको कुराहरू सेयर गर्ने, कसले बुझिदिन्छन्? छोराछोरीहरू ठुलो भयो, कोही बिहा गरेर गए, कसैले चाहिँ आफ्नो घरबाट समाउन थाल्छन्, मनका भावना बुझ्ने को? छोरासँग सेयर गरौँ समय हुँदैन, छोरीसँग सेयर गरौँ समय हुन्न, बुहारीसँग सेयर गरौँ समय हुँदैन, उनीहरूको नाति नातिना सेयर गरौँ कुरै मिल्दैन, नाति नातिसँग कुरा गरौँ मोबाइलमै व्यस्त हुन्छन्, मनका कुराहरू कसँग पोख्ने? के मान्छेको मन होइन र? कुरा पोख्ने ठाउँ चाहिन्न र? कससँग पोख्ने चाहियो त? कससँग सेयर गर्ने? हो यो कुराले उहाँलाई सताउला, यो कुराले उहाँलाई अलिकति पिरोल्ला। हो यसकै निम्ति आज हामी सान्त्वना दिनको निम्ति आएका छौँ। त्यस कारणले म यहाँ भन्न खोजेको कुरा के हो? हो मृत्यु हेर्नुहोस् त, यो कस्तो छ मृत्यु है, जुन मृत्युमा ईश्वर पनि के हुनुहुन्न अरे, प्रसन्न हुनुहुन्न। अर्को एकचोटि एउटा पद पढौँ, यहाँ यूहन्ना किताब 11 अध्यायको 35 पद पढ्नुहोस्। उहाँले प्रेम गरेको है एउटा के भन्छ अरे,
येशू रुनु
एकछिन यहाँ उहाँले प्रेम गरेको भनेर भनेको छ नि 11 अध्यायको, उहाँले माया गरेको कि के गरेको? हजुर 3 पद हो।
पठाए, प्रभु हेर्नुहोस्, जसलाई तपाईँ माया गर्नुहुन्छ।
हजुर हजुर हेर्नुहोस्, जसलाई तपाईँले के गर्नुहुन्छ माया। आमाले कसलाई माया गर्नुभएको थियो? बाबालाई माया गर्नुभएको। माया गरेको मान्छे जाँदाखेरि मनमा हुँदैन र? प्रभु येशूले माया गरेको को थियो? लाजरस थियो। लाजरस जब मरेको कुरा सुन्नुभयो प्रभु के गर्नुभयो? रुनुभयो। माया गरेको व्यक्ति मर्यो, रुनुभयो प्रभु। पढिदिनुहोस् त 35 पद।
येशू रुनुभयो।
येशू रुनुभयो। माया गरेको मान्छेले संसार छोड्दाखेरि मनमा नआएका त्यस्ता कुराहरू गर्छ। यो यस कारणले गर्दा यो मृत्युको समयमा यस्ता कुरा प्रभु रुनुभयो। आखिर रुनुभयो भने किन मान्छेलाई मर्ने बनाउनु भयो त उसो भए? यदि मृत्युमा प्रसन्न हुनुहुन्न भने किन मान्छेलाई परमेश्वरले मर्ने बनाउनु भयो त? म अझै पनि भन्छु, कुरा होस हवासका साथ भन्छु, प्रभुले मान्छेलाई मर्ने बनाउनु भएको होइन। बुझ्दै हुनुहुन्छ? परमेश्वरले मान्छेलाई के बनाउनु भएको होइन रे?
मर्ने बनाउनु भएको होइन। त्यसो भने के बनाउनु भएको त परमेश्वरले? होइन प्रिय हो, होइन। त्यसो भए त बाइबलमा त कहाँ त्यस्तो लेखेको छ? बाइबलमा त यस्तो लेखेको छ, जुन दिन खान्छौ त्यही दिन मर्छौ भनेर भनेको छैन। ल आउनुहोस्, यस विषयमा आज हामी डिटेल बुझ्नेछौँ है त। के हो त यो भनेको, मृत्यु भनेको के हो? ल आउनुहोस् यहाँ उत्पत्ति किताब 3 अध्याय, माफ गर्नुहोस् 2 अध्याय 16-17 पद।
अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ,
हजुर, यसो भन्दै आज्ञा गर्नुभयो, स्वतन्त्रतापूर्वक त्यो रुख तिमीले, रुखको फलहरू तिमीले खान सक्छौ,
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ
नखानु। जुन दिन तिमीले त्यसबाट खान्छौ
त्यही दिन तिमी निश्चय मर्नेछौ।
तिमी त्यही दिन तिमी निश्चय मर्छौ। मैले बोल्ने शब्दलाई ध्यान दिनुहोस् है। जुन दिन तिमी खान्छौ त्यसै दिन तिमी के गर्नेछौ? मर्छौ। फेरि म भन्छु, यो कुरालाई गहिरो रूपमा ध्यान दिनु। जुन दिन तिमी खान्छौ त्यही दिन तिमी के गर्छौ? मर्छौ। यो मृत्यु भन्ने कुरा नमिठो कुरा। सायद मृत्यु भन्ने शब्द हामीले कसैले पनि मन पर्दैन होला। मन पर्छ कि पर्दैन भनेर मैले एक एकजनालाई सोध्न थालेँ भनेदेखि चाहिँ कसैलाई पनि मृत्यु भन्ने कुरा मन पर्दैन। आहा, मलाई मर्न पायो भए। हस्पिटलका बिरामीहरू होलान्, मृत्युलाई कुरेकाहरू होलान्, मर्न पाएको भए हुन्थ्यो नि भन्नेहरू होलान्, अलिकति मन गर्नेहरू। तर एकचोटि मृत्युको मुखमा पुर्याइदियो भनेदेखि त नाइ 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 भन्छन् उनीहरूले। यो सत्य कुरा हो, किनभने म पनि एउटा मेडिकल साइन्स पढेको मान्छे, म पनि एउटा हस्पिटलमा काम गरेको मान्छे। है, यो कुराको अनुभव मैले गरेको छु कि बिरामीसँग मैले घुलमिल भएर मैले ती कामहरू मैले गरेको छु, भोगेको छु मैले। यसै कारणले गर्दा प्रिय, मान्छे जस्तो सुकै किन नहोस्, रिसको बेलामा औषधि खाँदा खाँदा वाक्क भएको बेलामा म त मर्न पाएर हुन्थ्यो क्या भन्छन् मान्छेले। तर साँच्चै नै एकचोटि मृत्युको घडीमा पुऱ्याइदियोस्। भूकम्प आएको बेलामा सबभन्दा ती पहिला मर्छु भन्ने मान्छेहरू पहिला हस्पिटलभन्दा बाहिर निस्केका थिए होला है। त्यहाँ मर्छु भन्ने मान्छेलाई नजिक यत्रो मानको सर्प लिएर आएर देखाइदिनुहोस् न, सबभन्दा उछिटेर पहिला त्यो उही भाग्छ। यो सजिलो छैन मर्नु भन्ने कुरा, सजिलो छैन मृत्यु भन्ने कुरा, बडो गाह्रो थियो। प्रभु येशूले त चाख्नुभयो, मृत्यु अगाडि थियो उहाँको, अङ्कमाल गर्न लाग्नु भएको थियो उहाँले, तर पनि उहाँले के भन्नुभयो, प्रभु यो कचरो मबाट के गरिदिनुहोस्, हटाइदिनुहोस्। सजिलो छ मृत्यु? एउटा पवित्र व्यक्तिले त त्यो कुरालाई अङ्कमाल गर्नुको निम्ति कति गाह्रो पर्यो भने हामी जस्तो पापमा लुटुपुटु गर्ने मान्छेले चाहिँ सक्छौँ त हामी त्यो मृत्युलाई अङ्कमाल गर्न? जोसमा कतिचोटि होस नभएको बेला भन्ने होला, त्यो कुरा बेग्लै छ प्रिय। तर ध्रुव सत्य कुरा के हो भन्दाखेरि मृत्यु बहुत तितो छ। कसैको डर पनि मान्दैन यो मृत्युले, कसैको कर पनि मान्दैन यो मृत्युले, कसैको धम्कीमाथि पनि यसले डराउँदैन यो मृत्यु। आउँछ टप्प टिपेर लान्छ, न कसैको डर, न कसैको धम्की, न कसैको कुरा, या त धनी रहेछ न गरिब रहेछ, कसैको मान्दैन। न त सेक्युरिटीको कुराले त्यसलाई मान्छ है। जति नै डक्टर भएर अरूको जीवन बचाउने किन डक्टर किन नहोस्, उसलाई त मृत्युले एक दिन के गरेर लान्छ, गाँजेर लान्छ। अनि अर्को कुरो, आज संसारमा करोडौँ करोडौँ मान्छे चाहिँ मृत्युको दास छन्। कसको दास छन् अरे? जब मृत्यु आउँछ नि उनीहरूको अगाडि नझुकिकन सुख। आज हामीलाई बडो गाह्रो पर्छ अरू अरू कुरा गर्न, तर मृत्यु आओस् न, त्यसपछि चाहिँ सबैका नेत्र खुल्न थाल्छन्, सबैका बाह्र बज्न थाल्छन् है। यसै कारणले गर्दा मृत्युले कसैलाई पनि केही भन्दैन। मृत्युले जेठो पनि भन्दैन, कान्छो पनि भन्दैन, धनी पनि भन्दैन, गरिब पनि भन्दैन, ठुलो जातको सानो जातको, एकदम उच्च ओहदामा रहने गरिब मान्छे कहिले पनि भन्दैन, झुपडीमा बस्ने र महलमा बस्ने कहिले पनि मृत्युले भन्दैन। मृत्युले हामीलाई सबलाई है बाइबलले भनेअनुसार एक दिन के गर्छ अरे गाँच्छ है। हरेक मान्छेको निम्ति मृत्यु के गरिएको छ? नियुक्त। यसमा हामी सबैको निम्ति मृत्यु नियुक्त गरिएको छ। प्रिय, यहाँ आउनुहोस् त, पढिदिनुहोस् त हिब्रू 9:27।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
हजुर हजुर, त्यसपछि न्याय नियुक्त गरिएको छ है। मृत्यु पछाडि के नियुक्त गरिएको रहेछ? किन हामी सबैजना मर्नुपर्छ। एकजना मान्छेले मलाई प्रश्न गर्नुभयो क्या, मैले के पाप गरेको छु र? कुरा पनि त ठिकै हो, मैले समाजसेवा गरेको छु, कोही मान्छे लड्यो भने त्यसलाई उठाएको छु, मैले कोही दुखीलाई मैले हेरिदिएको छु, मैले एउटा सानो कमिला धरी पनि अहिले मैले आँखाले देखेर मारेकै छैन, मैले कहिले मासु पनि खान्न, मैले जम्मै अहिले लसुन लसुन मात्रै खान्छु, कसैले भन्ला अरे, भन्ला। तर बाइबलले ठोकेर के भन्छ? तिमी पापी हौ भन्ने कुरा गर्छ। यो कुरा भन्दाखेरि हजुरहरूलाई अलिकति चोट पर्ला, तर प्रिय सत्य कुरा हो। म मेडिकलमा बस्दाखेरि है कति मान्छेलाई भन्नुपर्छ क्या, पेट दुख्यो बिरामी आयो, उसले सोध्छन् डाक्टर साहब मेरो पेट दुख्यो भन्छ। अनि त्यसपछि गएर ए हो र, अनि भन्नु त पऱ्यो, अब औषधि दिएपछि त भन्नु पऱ्यो यो खानु यो, अनि पिरो खाइन्छ कि खाइन्न? पिरो त नभएसम्म अलिकति हुन्न डाक्टर साहब, अब तिमीले पिरो खान्छ के अरे खाने हो भनेर भने त्यसले पिर मान्छ भनेर मैले सम्झाउन छोडेर हुन्छ? सम्झाउनु पऱ्यो कि परेन? त्यही भएर बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि हामी चाहिँ आमाको गर्भदेखि के छौँ भन्छ? पापी छौँ भन्छ। बुझ्नुभयो होइन? त्यस कारण एकजना त्यो मान्छेले चाहिँ मलाई त्यो भनिसकेपछि अनि मैले भनेँ बाइबलले त त्यसो भन्दैन त मित्र। मैले उहाँलाई तपाईँ मर्नुहुन्छ कि हुन्न? मर्नु त मरिन्छ नि सर, मर्नु भनेकै हामी पापी हुनु हो भनेर भन्नु। मर्नु भनेकै के हुनु हो? पापी। अनि त्यो व्यक्ति मर्दैन जो व्यक्ति के छैन अरे? पापी छैन। त्यही भएर त प्रभु यीशुलाई मृत्युले जित्यो, जित्यो मृत्युले जित्न सकेन। त्यही भएर त्यो व्यक्ति हो जो व्यक्तिमा पाप छैन, त्यो व्यक्तिले मृत्युलाई जित्छ। जो व्यक्तिमा पाप छ त्यसले कहिले पनि मृत्युलाई जित्दैन। अब तपाईँले सोच्नुहोस् बाइबलमा यो कुरा, रोमी किताब 5 अध्यायको 12 पदमा लेखेको छ।
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो
एकजना मान्छेद्वारा के आयो संसारमा? भन्न सबले पाप आयो। अनि
र पापद्वारा मृत्यु आयो,
पाप पछाडि फेरि के आएछ? सुन्नुहोस् है, ध्यान दिनुहोस् यहाँ।
अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो।
मृत्यु कसरी फैलेको रहेछ? मान्छेले पहिला सुरुमा पाप गरेको, मृत्यु गरेको कि पाप गरेको? पाप गरेको कारणले त मृत्यु के को रूपमा पायो? बोनसको रूपमा पायो। बुझ्नुभयो? मृत्यु के को रूपमा पाएको रहेछ मान्छेले? बोनसको रूपमा पाएको रहेछ। यदि मान्छेले पाप गर्दैन थियो भने उसको जीवनमा मृत्यु भन्ने कुरा आउँदैन थियो है। उसले पाप गर्यो, यसैले उसको जीवनमा के आयो? मृत्यु आयो। अब यो कुरा म तपाईँलाई यहाँबाट प्रश्न पार्न चाहन्छु। उत्पत्ति किताब आउनुहोस्। अनि यहाँ हामीले 3 अध्यायमा पढ्यौँ, तिमीले त्यो नखानु भनेको त्यो खराब र असल ज्ञान दिने रुखको फल तिमीले के नगर्नु? नखानु। जुन दिन तिमीले खान्छौ त्यही दिन तिमी के गर्छौ अरे? मर्छौ। परे परमेश्वरले के भन्नुभएको त नि यस्तो, यो रुख खाएर मर्छ भने किन राखिदिनु भएको त थियो त्यत्तिकै? जस्तै यो चक्कुले बच्चा बच्चीलाई अनि चोट लाग्छ काट्छ भनेर थाहा छैन, किन आमाले त्यहाँ राखिदिनु, बरु अर्कै राखिदिनु नि, होइन र? हो कि होइन? त्यसो भने त्यो रुखको खाएर चाहिँ मान्छेले पाप हुन्छ भन्ने थाहा थियो भनेदेखि किन त्यो रुखलाई त्यहाँ राखिदिनु? नराखेको त आनन्दै, सबै कुरा हुन्थेन र। त्यहाँ राम्रो राम्रो रुख हुन्थ्यो, राम्रो राम्रो रुख खाइहाल्थ्यो, आनन्दै रुखको फल खाइहाल्थ्यो, आनन्दै हुन्थ्यो। तर होइन है प्रिय, परमेश्वरले कसैबाट पनि जबरजस्ती भक्ति चाहनुहुन्न। यो परमेश्वरको गुणमा पर्छ, परमेश्वरको गुण हो, यो गुण हो। कसैबाट जबरजस्ती भक्ति नचाहनु यो परमेश्वरको गुण हो। तपाईँले इजरायलीहरूलाई हेर्नुहोस्, त्यत्रो 40 वर्षको उजाड स्थान यात्रामा परमेश्वरले के गर्नुभयो? मलाई पुज्ने भए पुज, नत्र भने म तिमीलाई ठिक बनाउँछु भन्नुभयो प्रभुले? भन्नुभयो के? के भन्नुभयो? मेरो आज्ञालाई पालन गर्यो भने तिमीले आशिष पाउँछौ, मेरो आज्ञालाई मानेनौ भने तिमीमा श्राप आइपर्छ, मेरो पछाडि लाग है भन्नुभयो। अनि त्यसपछि गएर कसैले पाप गर्यो भने ए यस्तो नगर नगर, मोसालाई पठाइ हुनुहुन्थ्यो, त्यसलाई छिट्टै सफा भन्नुभयो। परमेश्वरले के इजरायलीलाई मलाई पुज्ने भए पूजा नत्र भने भनेर भन्नुभएको छ? कहिले पनि भन्नु भएन। यसको मतलब परमेश्वरले मानिसबाट कहिले पनि जबरजस्ती मेरो भक्ति गर भनेर चाहनुहुन्न। यसैले गर्दा मान्छेले चुन्नु पर्थ्यो, चुनाव मान्छेले गर्नु पर्थ्यो, चुज गर्नु पर्थ्यो, छान्नु पर्थ्यो। यदि त्यहाँ मानौँ उहाँले यो खराब र असल ज्ञान दिने रुखको फल नराखिदिएको भइदिएको भए परमेश्वरले त्यहाँ के भन्नु खोज्नु भएको? तिमीले मेरो भक्ति गर्नै पर्छ, गर्नै पर्छ, जबरजस्ती गर गर गर, मलाई पुज, नत्र भने म तिमीलाई यस्तो गरिदिउँला भनेर है भन्न के गर्नुहुन्थ्यो?
यदि उहाँले चाहिँ यो रुखको फल नराखिदिएको भए त्यस्तो अर्थ जान्थेन। तर यसको मतलब के? तिमीले कुन कुरालाई रोज्छौ रोज, तिमीले जीवनलाई रोज्छौ कि मृत्युलाई रोज्छौ? अनि कति जवानहरूले मलाई भने, परमेश्वरले मुख बनाइदिनु भयो किन? खानेको निम्ति त बनाइदिनु भयो, खाएर के पाप? कुरो त ठिकै हो, राम्रै हो। यहाँ खाएर पाप गर्यो भनेर कुरा गरे होइन कि? सुन्नुहोस्, अब ध्यान दिनुहोस् है। यो के अरे, यो जीवनको रुखको फल यता खराब र असल ज्ञान दिने रुखको फल। यो रुखको फल तिमीले नखानु भन्नुभयो। सुन्नुहोस् है, यता ध्यान दिनुहोस्, नखानु। अझै पनि म भन्छु, खाएर यिनीहरूले पाप गरे होइनन्, नखानु भनेर परमेश्वरले भन्नुभयो। केलाई? त्यो रुखको फललाई भन्नुभयो। नखानु भनेर के दिनुभयो प्रभुले? आज्ञा दिनुभयो, कमान्ड गर्नुभयो, यो नखानु है नखानु भन्नुभयो। वास्तवमा खाएर पाप गरेका होइनन् कि परमेश्वरका आज्ञालाई तिनीहरूले नटेरेको हुनाले पाप गरे, पाप भयो। परमेश्वरको आज्ञालाई नटेर्नु नै के हो? पाप हो। परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु के हो? पाप हो। परमेश्वरको आज्ञालाई तिरस्कार गर्नु के हो? पाप हो। परमेश्वरको आज्ञालाई काट्नु के हो? पाप हो। त्यसो हो भने त्यतिखेर अदनको बगैँचामा है परमेश्वरको नखानु भनेको जुन आज्ञा छ त्यो आज्ञालाई यिनीहरूले मानेनन्। यिनीहरूले के गरे? खाइदिए। त्यो खानु भनेको परमेश्वरको आज्ञालाई के गर्नु हो? नमान्नु हो। त्यही नै बाइबलमा लेखेको छ, परमेश्वरको व्यवस्थालाई भङ्ग गर्नु नै के हो? पाप। बुझ्नुभयो भाइ? परमेश्वरले किन यो रुख राखिदिनु भएको रहेछ? कसैबाट पनि परमेश्वरले जबरजस्तीको भक्ति चाहनुहुन्न भनेदेखि परमेश्वरले कसैबाट जबरजस्तीको भक्ति चाहनुहुन्न। परमेश्वरले स्वेच्छाले ईश्वरको भक्ति गरोस् उहाँको चाहना भएको हुनाले त्यो दुईटा फल के रुख परमेश्वरले राखिदिनु भएको, रुखको फल राखिदिनु भएको। यसै कारणले गर्दा मान्छेले के गर्छ त? खायो, परमेश्वरको आज्ञालाई फेरि मान्छेले के गर्यो? तोड्यो। त्यो तोड्नु नै के हो? पाप हो। बुझ्नुभयो अब? त्यसो हो भने यहाँ त्यो मान्छे त के गरेको छैन, मरेको त छैन। जुन दिन खान्छ त्यही दिन मर्छ भनेर भन्थ्यो। आदम त झन् कति वर्षसम्म बाँचेको कुरा गरेको छ त यहाँ, हो कि होइन? हो। के हो त उसो भए? है, यहाँ भन्न खोजेको कुरा म तपाईँलाई एउटा कुरा बताउँछु, एउटा घटना म बताउँछु। एउटा घटना कस्तो घट्यो भन्दाखेरि चाहिँ एउटा गाउँमा त्यो रातभरि त्यो एउटा छोरा मात्रै उसको कति विवाह गरेको, कति वर्षपछि जन्मेको है छोरा। अनि त्यो छोरा जन्मिसकेपछि अब हुर्किँदै गयो, बढ्दै गयो। एक दिन आमा, त्यो छोरा अनि त्यो बाबा सँगै सुतेका रहेछन्। सुत्दाखेरि के भयो भन्दाखेरि सानो बच्चा त्यो अब आमाको दुध मात्रै खाने, अरू केही पनि नखाने। त्यो बच्चा एकदम रातभरि सुतेन। रातभरि नसुत्दाखेरि चाहिँ त्यसपछि गएर सुत्नै सकेन। आमाले सोचिछन्, ओहो मेरो छोरा सुतेन, यसलाई हस्पिटलमा चेक गरेर लिएर जानु पऱ्यो, औषधि खुवाउनु पऱ्यो, यसलाई केही भयो कि क्या भनेर अस्पतालतिर कुदिछन्। बाउले सोचेछन्, होइन के उडुसहरू के के थियो कि क्या हो, त्यही भएर पो हो कि, अब यसो गर्छु मेटासिड लिएर आएर अब यसलाई एकदम छर्केर अब सब मारिदिनु पऱ्यो किराहरू भनेर चाहिँ उसले मेटासिड ल्याउन भेटनरीतिर लाग्यो। एउटा भेटनरीतिर गयो, एउटा अस्पतालतिर गयो। दुवैले गाउँघरतिर अब न कसैको झ्याल हुन्छ कसैको झ्याल हुन्न होइन, तर त्यो घरमा चाहिँ झ्याल थिएन। त्यो घरमा एउटा खोपा थियो। खोपा भनेको भित्तामा एउटा सानो प्वाल हुन्छ, के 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 राख्ने बना हुन्छ कि। आमाले अस्पतालबाट औषधि लिएर आएर त्यो के अरे त्यो खोपामा राखेछन्। त्यो के भन्छ के अरे त्यो के बोतलको के सानो के त्यो लिएर त्यो खोपामा राखेछन्। अनि बाउले पनि के लिएर आएछन्, मेटासिड ल्याएर त्यही खोपामा राखेछन्। एउटा के बच्चाको लागि जीवन छ, एउटा के छ मृत्यु छ। है, यो भएकै घटना हो। अनि त्यसपछि राखिसकेपछि चाहिँ अब साँझ पल्टी भयो, बच्चा रुन थाल्यो, ए त्यही खुवाइदिनु पऱ्यो भनेर त अब गाउँघरको कुरा त हो, बिर्सिहालेछन् कुन चाहिँ हो भन्छ। औषधि त हो बुढाले ल्याएको छैन भन्नु पऱ्यो कि के पऱ्यो, त्यही लिएर सिट झिकिछिन् उनले। झिकेर अनि त्यसलाई हल्लाइ हल्लाइ गरेर खोल खाल के के कसो गरेर अनि त्यसपछि गएर बच्चालाई खुवाएछिन्। बच्चाले त मान्दैन नि, त्यो तितो हुन्छ नि त, बच्चाको औषधि त गुलियो हुन्छ, यस्तो गरेर खुवाएछिन्। बिचरा बच्चालाई खाँदैन, पिट्छन् अझ, खा तेरै राम्रो लागि भनेको छु भन्दै यस्तो गर्दै खुवाउँदै गरिछन्। त्यति नै खेर बाउ आएको ढोकामा जब बाउले हेरे त्यो छोरालाई, त्यसपछि टोपी निकालेर त्यहीँ त्यो दैलोमै पछारिन थाले।
त्यो त मेटासिट खुवाइस मेटासिट, मेरो बच्चा मर्ने भयो, किनभने कति वर्षपछि जन्मेको बच्चा थियो त्यो। रुन थाले। अब त्यहाँ गल्ती कसको? डाक्टरको। गल्ती कसको? डाक्टरको। अदनको बगैँचामा बनाइदिने परमेश्वरको गल्ती कि मान्छेको गल्ती? औषधि बनाउनेको व्यक्ति कि औषधि दिनेको व्यक्ति कि खुवाउनेको खानेको व्यक्ति? अब त्यो अब आमाले बच्चाले खानु भनेको के अरे बच्चाले खानु भनेको आमाले खाएको जस्तै हो नि त्यो। बच्चाले म खान्छु भनेर नभनेको भए त के अरे आमाले म खान्छु नभनेको भएले गर्दा बच्चालाई खुवाउँथिन् र? मतलब बच्चाले खुवाउनु भनेको आमाले खाछ रहको कुरा। त्यसो हो भने आमाले खाने नि त त्यो खाने मान्छेको गल्ती कि त्यो दिने मान्छेको गल्ती? खाने मान्छेको गल्ती। चिन्नु पर्दैन। अस्पतालबाट यो औषधि यति बेला खानु, बिहान दिउँसो बेलुका खुवाउनु भनेर दिएको थियो। डक्टरले सबै कुरा सिकाएको थियो, पानी हालेर यसरी घोलेर खुवाउनु भनेको थियो, सबै बिर्सेछ। खाने मान्छेको गल्ती हो। यहाँ त्यही भएको छ। त्यो बच्चाको मृत्यु कसले लिएर आयो? आमाले लिएर आयो। यहाँ पनि मृत्यु कसले लिएर आयो? आदमले आफैले लिएर आयो, परमेश्वरले होइन। मान्छेलाई परमेश्वरले मर्नको निम्ति सृष्टि गर्नुभएको होइन, मान्छेले मृत्युलाई कमाएको रहेछ। बुझ्दै हुनुहुन्छ नि? मान्छेलाई मृत्युले के गरेको रहेछ? के अरे मृत्युलाई मान्छेले के गरेको रहेछ? कमाएको रहेछ। यसै कारण मान्छे मर्ने भएको रहेछ। यसैले त परमेश्वर प्रसन्न हुनुहुन्न गरे। यसैले त प्रभु म व्यक्ति मर्दाखेरि उहाँ रुनुहुन्छ, कसैको मृत्युमा उहाँ प्रसन्न हुनुहुन्न भनेपछि परमेश्वरले चाहिँ नचाहँदा नचाहँदै मान्छेले चाहिँ कमाएको कुरा रहेछ के? मृत्यु। के रहेछ? मृत्यु। अब यहाँ हामीले हेर्दै गयौँ भनेदेखि यहाँ हामीले के कुरा देख्दछौँ भन्दाखेरि जुन दिन खान्छौँ त्यही दिन मर्छौँ भनेर भनेको छ, तर आदम त त्यसरी मरेको छैन। आउनुहोस् त यहाँ 5 अध्यायमा आउनुहोस्, 5 पदलाई पढौँ। आदम कति वर्षसम्म बाँचे?
अनि आदमको जम्मा उमेर 930 वर्षको भयो, तब तिनी मरे।
हजुर, तिनी 930 वर्षसम्म तिनी बाँचेछन्। तिनी जुन दिन खान्छौ त्यही दिन मर्छौ भनेर भने होइन बाइबलले? ए उसले त बाइबल झुटा रहेछ त हो? होइन प्रिय, म यो कुरा बताउनुभन्दा पहिला तपाईँलाई म एकदम यो कुरा भन्छु, बाइबल आफै के हो? डिक्सनेरी हो। बाइबल आफै डिक्सनेरी हो। बाइबलको अर्थ खोज्नुको निम्ति तपाईँले अरू डिक्सनेरीलाई पल्टाउनु पर्दैन, बाइबल आफै डिक्सनेरी हो। त्यसो हो भने परमेश्वरले झुट गर्नुभयो नि त, किन आदम त मरेन नि त? मरेन होइन आदम, हामीले मृत्यु भन्ने कुरालाई अर्कै बुझेका छौँ, त्यही भएर हाम्रो बुझाइ गलत भएर बाइबल चाहिँ गलत हो कि भन्ने परेको हो। बाइबल गलत छैन, प्रभुले मलाई माफ गर्नु। बाइबल सोह्रै आना सत्य छ, बाइबल सोह्रै आना सत्य छ। मैले अघि नै भने किन सत्य छ यो? किनभने परमेश्वरले लेखिदिएको के हो? शास्त्र। परमेश्वरले कहिले पनि के बोल्न सक्नुहुन्न? झुट बोल्न सक्नुहुन्न। त्यसो हो भने किन मान्छे मरेन त? हामीले मर्ने भन्ने बित्तिकै के बुझेका छौँ? के बुझेका छौँ मर्ने भन्ने बित्तिकै? आँखा चिमिक्क गरेर बन्द गर्ने, सास नफेर्ने, अनि मुख नचलाउने, है हलाउँदाखेरि मुढा जस्तो हुने, अनि त्यहीलाई त मृत्यु भन्ने बुझेका छौँ, हो कि होइन? ए यो मान्छे त मरेछ, यसो हात छाम्यो, नाडी चल्यो, यो मान्छे मरेछ, त्यही त हो हामीले बुझेको मृत्यु भनेको, हो कि होइन? तर बाइबलले भन्दैन त्यो मृत्यु भनेको। हामीले जुन तरिकाले बुझेका छौँ त्यो तरिकाले बाइबलले के भन्दैन अरे मृत्यु भनेको त्यो होइन भन्छ। बाइबलले मृत्युको परिभाषा दिएको छ। बस हाम्रो बुझाइ मृत्यु भन्ने बित्तिकै हामीले जुन तरिकाले बुझेका छौँ त्यही तरिकाले बाइबललाई पढ्दाखेरि हामीले बाइबललाई गलत जस्तो लाग्छ। गलत बाइबल होइन, हाम्रो बुझाइ गलत हो। गलत बाइबल होइन, हाम्रा सोच गलत हो। हामीले जुन पनि त्यसलाई शब्दलाई अर्थ लगाउने हाम्रो दिमाग गलत हो। त्यसो हो भने मृत्यु भनेको के हो? म तपाईँलाई बताउने प्रयास गर्छु। ल आउनुहोस् याकुबको किताबमा, याकुबको किताब के छ यहाँ 26 पद, 2 अध्यायको 26 पद।
किनकि जसरी शरीर आत्मा बिना मरेको हुन्छ,
जसरी शरीर आत्मा बिना के गरेको हुन्छ? फेरि है सबैले ध्यान दिनुहोस्, सबैले कृपया ध्यान दिनुहोस्, यो कुरा बहुत गहन कुरा छ। जसरी आत्मा,
शरीर आत्मा बिना।
हेर्नुहोस् है, जसरी आत्मा के अरे शरीर आत्मा बिना मरेको हुन्छ। मृत्युको डेफिनेसन हेर्नुहोस् त यहाँ, यो मृत्युको डेफिनेसन।
भनेको छ? शरीर आत्मा बिना। एउटा शरीर, सपोज यसलाई तपाईँले शरीर सम्झनुहोस्, यसलाई हजुरहरूले के सम्झनुहोस्? शरीर। यो शरीरमा के यहाँभित्र छ? पानी छ भने यो के भयो? जीवित भयो। यसलाई जीवित। त्यही भएर प्रभुको वचनमा लेखेको छ नि त, उहाँले नाकबाट के फुकिदिनु भयो? जीवनको सास फुकिदिनु, मान्छे जीवित प्राणी भयो भनेर। त्योभन्दा पहिला जीवित प्राणी भयो भनेर भन्नुभएको थियो? थिएन। अब यहाँ के भन्यो? जब यहाँबाट आत्मा निस्केर गयो, जब यहाँबाट आत्मा निस्केर गयो, यो के भयो भने यो शरीर मात्रै मर्यो। यहाँ भन्छ शरीर आत्मा बिना मरेको हुन्छ। मतलब शरीरमा आत्मा भएन भने त्यो के गरेको हुन्छ? यसको मतलब शरीर र आत्मा छुट्टिनु भनेको के हो? मृत्यु। शरीर र आत्मा अलग हुनु भनेको के हो? मृत्यु। फेरि म दोहोऱ्याउँछु है, शरीरबाट आत्मा अलग हुनु भनेको के हो? मृत्यु। अलग भन्ने शब्दलाई राख्नु छ मनमा। त्यसो हो भने यहाँ जुन दिन तिमी खान्छौ त्यही दिन तिमी मर्छौ भनेको के रहेछ? परमेश्वरबाट अलग हुने कुरा रहेछ। यसलाई मृत्यु भनेर भनिन्छ। बुझ्नुभयो? जुन दिन तिमीले त्यो रुखको फल खान्छौ त्यही दिन तिमी मर्छौ भनेको त्यही दिन त हामीले सोचेको जस्तो, दिमागले सोचेको जस्तो मृत्यु त्यो त उता आदम त मरेन, 930 वर्षसम्म बाँच्यो। त्यसो हो भने बाइबलले मृत्युको परिभाषा के दिँदो रहेछ? परमेश्वरबाट अलग हुनु चाहिँ के रहेछ? मृत्यु। यसलाई भन्छ स्पिरिचुअल डेथ भन्छ। अहिले हामीले याकुबको किताब पढेको के हो? यो फिजिकल डेथ हो, शारीरिक मृत्यु, आत्मिक मृत्यु। त्यस कारणले गर्दा त्यो समयदेखि लिएर अहिलेसम्म मान्छेलाई कसैले पनि परमेश्वरसँग के छैन भने मान्छेलाई भेटेको छैन, अलग छ मान्छे। बुझ्नुभयो? अब बाइबलले जुन दिन तिमी के गर्छौ खान्छौ त्यही दिन तिमी मर्छौ भनेको त्यो दिनबाट मान्छे ईश्वरबाट अलग छ है, ईश्वरबाट अलग छ। सब मान्छे ईश्वर विहीन छन्। त्यही ईश्वरदेखि विहीन भएको हुनाले त मान्छेले के गर्छ? उपायहरू बनाउँछ है। आज ईश्वरदेखि विहीन भएर सबैको मान्छेको मनमा के छ? विवेक छ, आत्मा छ। अनि त्यसपछि गएर आराधना छ मान्छेको आत्मामा। यी आत्मा यी तीन चिजले मिलेर बनेका हुन्छन् है, आराधना, विवेक र अनन्त प्रेरणा। यो आत्मामा हुन्छन्। त्यसै कारणले गर्दा आराधना हुन्छ आत्मामा। त्यसो भने मान्छेले पुज्नको निम्ति उनी खोजिरहेका हुन्छन्। ईश्वरदेखि टाढा छन्। ए ईश्वरमा त ईश्वर त यस्तो हुनुपर्छ भनेर मान्छेले आकृति बनाउँछन्। ए हो यस्तो होला है ईश्वर, पुज्न थाल्छन्। अर्कोले भन्छन् होइन ईश्वर यस्तो हुनुहुन्न, ईश्वर अब तपस्या बस्ने खालको जस्तो हुनुपर्छ, एकदम मौन गम्भीर टाइपको, एकदम सबै उत्तर दिँदाखेरि यिनीहरूले त्यस्तो टाइपको। मान्छेको मनमा ईश्वर सम्बन्धीका तरह तरहका कुराहरू आउँछन्। त्यसले उनीहरूले मान्छेले आकृति बनाउँदै जान्छन्। मान्छेले यस्तो होला ईश्वर भन्दै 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 गएर अहिले संसारमा धेरै धर्महरू खडा हुनुको पछाडि मान्छेले रचेको कुरा रहेछ। बुझ्दै हुनुहुन्छ? किनभने मान्छे ईश्वरदेखि के भयो? टाढा भयो। टाढा भएपछि मान्छेको हृदयमा त के छ? आराधना छ। ईश्वरको पूजा गर्न चाहन्छ मान्छेले, ईश्वरको भक्ति गर्न चाहन्छ मान्छेले, तर के गर्नु देखेको त छैन नि त। अनि मान्छेको मनमा धेरै किसिमका कुराहरू खेल्छन्। ए यस्तो होला ईश्वर, पुज्न थाल्छन्, यस्तो होला ईश्वर, उतैतिर पुज्न थाल्छन्, होइन ईश्वर यो होला, यतातिर पुज्न थाल्छन्, होइन ईश्वर यस्तो होला, यतातिर पुज्न, होइन ईश्वर त एकदम नाच्नुपर्छ, रमाउनुपर्छ, यो होला, अनि त्यतितिर मान्छे पुज्न थाल्छन्। मान्छेको मनमा ईश्वरलाई पुज्ने के छ? चाहना छ। आज हामी जतिजना आएका छौँ, एक हात दुई हात मात्रै होलान् त्यस्ता व्यक्तिहरू ईश्वरै छैनन् भन्ने खालका होला, तर प्राय हामी आस्तिक छौँ। यद्यपि हाम्रो धर्म फरक होला, यद्यपि हाम्रो मतहरू फरक होला, तर म तपाईँहरूलाई यो कुरा भन्छु, यो बाइबल कुनै धर्म होइन, बाइबल कुनै मत होइन। एकजना भाइले मलाई सोध्यो, भाइ धेरै उ नगर्नुहोस् न, आफ्नो कुरालाई ठुलो नबनाउनु न भन्छ। होइन भाइ, बाइबल धर्म होइन, त्यस्तो कुरा नगर्नु न तपाईँले, धर्म नै हो नि भन्छ। कसरी रे भाइ? जहाँ स्वर्गका कुरा गर्छन्, जहाँ नरकका कुरा गर्छन्, धर्ममा नगरेर कसमा गर्छन् त? अनि तपाईँले भन्नुहुन्छ धर्म होइन भनेर। त्यसलाई मैले भने भाइ यो धर्मै होइन। कसरी भन्नुहुन्छ धर्मै होइन? हो प्रिय महाज हजुरलाई भन्छु, क्रिस्चियन धर्म होइन। यदि धर्म हो भन्ने तपाईँ मेरो सोच छ भने त्यो सोचलाई तपाईँ मैले सुधार्नुपर्छ। किन धर्म होइन त? म तपाईँलाई के कुरा बताउँछु, धर्म भनेको के हो?
यसको दुईवटा अर्थ लगाउन सकिन्छ, एउटा नाउनको आधारमा र एउटा भर्बको आधारमा, एउटा नामको आधारमा र एउटा क्रियाको आधारमा लगाउन सकिन्छ। क्रियाको आधारमा लगाउने हो भने सूर्यको धर्म के हो? प्रकाश गर्नु है। कुकुरको धर्म के हो? भुक्नु। मान्छेको धर्म के हो? सेवा गर्नु, ईश्वरप्रति आराधनाले गर्नु, यो धर्म। तर नामको आधारमा धर्मको कसैले परिभाषा दिन्छ भनेपछि धर्म भनेको एउटा मत हो। के हो? मत हो, एउटा वाद हो, एउटा सिद्धान्त हो। त्यसो हो भने धर्म एउटा मत हो भने अब सोच्नुहोस्, संसारमा जति पनि धर्महरू खडा भइरहेका छन् ती सबै कुरा कसका मत हुन्? कसका मत हुन्? मान्छेका मतहरू। यो गर्नुपर्छ, यसो गर्नुपर्छ। अस्ति मेरो साइला बुवा बित्नुभयो, उहाँहरूले प्रभुलाई पाउनु भएको छैन। जस्तो भयो भने त मेरो साइला बाबा त हो नि, तर पनि म आएँ उहाँको मृत्युमा। अब मृत्युमा आउन म सकिनँ, अब त्यहाँ मेरो दाजुहरूले क्रिया गर्दै हुनुहुन्थ्यो, तर पनि म आएँ, किनभने घरमा अब साइली आमा हुनुहुन्छ, दाजुहरू छ, भाइहरू हुनुहुन्छ, भाइहरू छ, उनीहरूलाई कमसेकम आयो है भन्ने पनि त पर्छ है। उनीहरूले एउटा ल आयो जे जस्तो भए पनि भनेर भन्छ। अनि त्यो भनेर म गएँ। गरिसकेपछि अब त्यो ठ्याक्कै कस्तो बेलामा म परेछु भन्दाखेरि चोखिने बेलामा परेछु क्या। अनि त्यसपछि गएर त्यो पिण्डदान गर्ने होइन, कसैले 13वटा बनाउनुपर्छ, कसैले 7वटा बनाउनुपर्छ, कसैले यतिवटा बनाउनुपर्छ, कसैले उतिवटा बनाउनुपर्छ। है, मैले कसैको विरोध गरेको होइन, यो नसम्झनुहोस्, तर मैले जे देखेँ त्यसको म कुरा गर्दैछु। अनि त्यसपछि गएर त्यसरी नै त्यो के गरेको भए त्यो यति बनाउनुपर्छ उति बनाउनुपर्छ भनेर तिनीहरूले भने। मेरो मनमा प्रश्न आयो, यदि एउटै कुरा भइदिएको भए कति सजिलो। त्यस ठाउँमा पनि यतिवटा पिण्ड बनाउनुपर्छ, भातको डल्ला बनाउनुपर्छ भनिदिएको भए त कति सजिलो हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। तर त्यस्तो भएन। होइन, यति लेखेको छ भन्छन् कसैले, कतिले यति लेखेको छ भन्छन्, त्यहाँ मत मतान्तर हुन थाल्यो। अनि म गइनँ है। अनि म चाहिँ त्यसपछि गएर म फर्केर आएँ। त मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि आज यस्ता किसिमका मान्छेको मनमा चाहिँ तरह तरहका कुराहरू छन् ईश्वरलाई पुज्ने सम्बन्धमा, ईश्वरलाई भज्ने सम्बन्धमा, ईश्वरको भक्तिभाव भक्ति चढाउने सम्बन्धमा। त्यसै कारणले गर्दा है मैले त्यो के कुरा भन्छु भन्ने चाहिँ मैले बिर्सिहालेछु क्या। तर जे होस्, मैले यहाँ यो कुरा बताउन चाहन्छु, आज यो मृत्युको सम्बन्धमा, मृत्युको सवालमा है आउनुहोस् त एउटा पद पढौँ। मैले यहाँ कुरा गर्दै थिएँ, त्यो पदलाई फेरि म दोहोऱ्याउन चाहन्छु। मैले एउटा विशेष कुरा भन्ने विचार गरिरहेको थिएँ। यहाँ त्यही पदलाई पढ्नुहोस् त, 2 अध्यायको 17 पद पढ्नुहोस्। उत्पत्ति किताब 2 अध्यायको 17 पद।
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ।
अब सुन्नुहोस् है। अनि त्यो भएर मलाई भन्दा थियो, यो मतको विषयमा मैले तपाईँहरूसँग कुरा गर्दै थिएँ है। यो मत हेर्नुहोस् त, यो मत र मान्छेले बनाएको हुन्थ्यो, त्यो यति गर्ने उति गर्ने, यति चढाउने उति चढाउने। त्यहाँ एकजना मैले भने कसको कुरा सत्य हो क्या त्यहाँ भनेर भन्दाखेरि चाहिँ होइन, यो मान्छेले गलत भनेको छ, यो मान्छेले यस्तो यो यति चढाउनुपर्छ भनेर अर्कोले भन्दैछ, होइन यो मान्छेले गलत गर्यो, त्यहीभित्र वाद विवाद भइरहेको छ। मत हो, मत, मत हो। बाइबलले भन्छ यदि धर्महरू मत हुन् भने बाइबलले के भन्छ, तिम्रा विचारहरू मेरा विचारहरू के होइनन् अरे? होइन। तिम्रा चालहरू मेरा के होइनन्? चालहरू होइनन्। त्यस कारण मान्छेका मतलाई यदि बाइबललाई मतै मान्ने भने ल ठिक रहेछ मत, त्यो भाइले भने जस्तै स्वर्ग नरक हो, यो धर्मै हो भने त धर्मै नै हो। परमेश्वरको विचारलाई मान्छेको विचारसँग तुलना गर्न मिल्छ? मिल्छ। त्यसै कारणले गर्दा यो के होइन? धर्म होइन। यदि के म त्यो भाइलाई भने यदि तपाईँले चाहिँ यसलाई धर्म भनेर भन्नुहुन्छ भने त्यो मान्छेले बनाएको मतलाई तपाईँले अरू नाम दिनुहोस्, बल्ल यसलाई धर्म भन्नुहुन्छ। यदि त्यो मान्छेका मतहरूलाई कसैले धर्मको संज्ञा दिन्छ भने त्यो धर्मलाई कसैले त्यसलाई धर्म भन्छ भने यो बाइबललाई त्यसभन्दा माथि संज्ञा दियोस्, मिल्छ। तर बाइबललाई कसैले धर्म भन्छ भने त्यो मान्छेका मतलाई तल्लो स्थान दियोस्, किनभने बाइबलका परमेश्वरले भन्नुहुन्छ मानिसका विचार र मेरा विचार के गर्दैनन् अरे? मिल्दैन। मेरा विचारै होइन तिनीहरू, कहाँ कहाँ उहाँ सृष्टिकर्ता परमेश्वरको विचार, कहाँ मान्छेको विचार तुलना गर्न मिल्छ? एकै ठाउँमा राख्न मिल्छ, एकै ड्याङमा राख्न मिल्छ, एउटै समान गरेर तुलना गर्न मिल्छ? यसैले यो के होइन? धर्म। कुरा बुझ्नुभयो हजुरले? स्पष्ट हुनुभयो। बाइबल किन धर्म होइन? किन भन्दाखेरि यो के हो? परमेश्वरको विचार। परमेश्वरको के हो यो? मत हो। परमेश्वरको विचार हो यो। परमेश्वरको विचारलाई मान्छेको विचारसँग तुलना गर्ने, यसैले यो धर्म हो। यदि यसलाई कसले धर्मको संज्ञा दिन्छन् भने मान्छेका मतलाई तल्लो स्थान दिउन्, बल्ल यसलाई धर्म के गर्छ? सुहाउँछ। बुझ्नुभयो हजुरहरूले?